ठग, अपराधी, भ्रष्टाचारीहरू यसो न देखाएर खान खोज्नेहरू सबको पत्ता साफ हुन्छ।
सकेसम्म यो लिबरल अप्रोचै ठिक छ।
अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो।
निरपराधी छ, निर्दोष छ भने मन्त्री, माननीय अथवा त्यो कर्मचारी कुन उसको हो, त्यो आफैले त्यो पीडकको अगाडि उभिएर माफी माग्ने कानुन बनाउनु पर्छ।
अहिले जसरी देश चलेको छ यहाँभन्दा खतम हुन्छ फेरि। अहिले जानुहोस् त 18-20 हजार मुद्दा छन्, मान्छेहरू झुन्डिएर मरेको छ पैसा दिने मान्छेहरू।
ज्ञान शाहीजीले भने जस्तो यो सरकारवादी मुद्दा नै बन्नुपर्छ। किन ठगी उही ठग्यो, उही पीडित भएको छ के।
त्यो भए हुनाले अहिले चाहिँ यसमा के भएको छ भने दुईटा मान्छे मोटाउँछन् यसमा, सबभन्दा बढी सरकारी वकिल र न्यायाधीश मोटाउने हो यो। यो मुद्दा चाहिँ पूर्ण सरकारवादी बनाउनु पर्यो। सरकारले जाने बित्तिकै कारवाही गर्छ र सरकारले गर्नु त हामीले सरकार किन पालेका छौँ त? कर तिरेर राज्यले पालेका हो, सरकारको कामै त्यही हो। सरकारले चाहिँ पीडित पक्षको मुद्दा सुन्ने हो, उसले फैसला गर्ने हो अथवा कारवाही गर्ने हो। यो होइन भन्यो भने त्यो मान्छे बल्ल तपाईँको जो पीडक हो, जसले पीडा दिएको छ त्यो मान्छे चाहिँ अदालत गएर होइन भनेर प्रमाणित गर्नुपर्नेमा यहाँ ठ्याक्क उल्टो छ हाम्रो ब्याङ्किङ कसुरमा। अब जस्तो उदाहरणका लागि म सभापतिज्यूले मलाई चेक दिनुभएको छ, सभापतिज्यूको चेक दिएपछि सभापतिज्यूले भोलि मैले चेक इस्यु गर्न मैले पैसा दिइनँ, नदिएपछि सभापतिज्यू चाहिँ अब काठमाडौँ जिल्ला प्रहरी कार्यालय जानुहुन्छ। अब प्रहरीसँग चोइस छ, के छ भने दुईवटा, एउटा त अनादरतिर गएपछि अब सभापतिज्यू व्यक्तिवादीमा जानुभयो, अब हजुरले वकिलको लाग्ने खर्च, अदालतबाट पक्राउ पुर्जी, सब कुरा ल्याउँदा ल्याउँदा बिचरा त्यो ठग देश छोडेर भाग्ने र अहिलेसम्म व्यापारीहरू अल्पत्र पर्ने मुख्य कारण त्यो छ। अनि अब सरकारवादीमा गयो भने समाएर ल्याएर हाल्यो, त्यसपछि अदालत गयो। अनि यो दुईटा परिभाषाले गर्दा ठगी भएको छ। र अहिले यहाँ हामीले लेख्नुपर्ने यो बुँदामा पनि अहिले के हो जस्तो मलाई लाग्छ भने मुख्य कुरा चाहिँ यो ब्याङ्किङ कसुरको कुरामा यो सरकार यसको पूर्ण जिम्मेवार, कसै पनि मान्छेलाई ब्याङ्किङ कसुर भयो भन्ने कुरा थाहा पाउने बित्तिकै मुद्दा सरकारले लिएर पक्राउ गर्ने हो, जेल हाल्ने हो, भोलि अथवा तपाईँको क्षतिपूर्ति तिराउने हो। तर त्यो क्षतिपूर्ति मैले तिर्दिनँ, मैले अन्याय गरेको छैन भन्यो भने त्यो मान्छे पो अदालत जाने हो त। यहाँ त बिचरा पैसा दिने मान्छे पनि अदालत जानु परेको छ। त्यो भए हुनाले अहिले चाहिँ यसमा के भएको छ भने दुईटा मान्छे मोटाउँछन् यसमा, सबभन्दा बढी सरकारी वकिल र न्यायाधीश मोटाउने हो यो। त्यो भए हुनाले यो कानुन अहिले आज जो बन्दैछ यो हामीले बनायौँ भने अब 100 वर्ष लागू होस् न, किन फेरि संशोधन गर्न नबन्ने हिसाबले होस्। त्यो भए हुनाले यो जो मुद्दा यहाँ जानेर 30 दिने कुरा अनि अपराधीलाई पनि सोध्नुपर्छ भन्ने कुरा, यस्तो कुराले चाहिँ भोलि आउने भविष्य, आज जुन हामी टेबलमा बसेका छौँ यो टेबलले भोलि आउने युवा पुस्ताको भविष्य बर्बाद पार्छ। त्यो भए हुनाले मैले के भनेर सोचिरहेको छु भने हामी सबैले यहाँ कुरा पनि भयो, यो 30 दिने म्याद यो केही पनि राख्नु पर्दैन, सिधै तपाईँको मुद्दा चलाउने र अनि स्पष्ट यो विधेयकमा अब कहाँ लेख्ने हो, प्रस्तावनामा लेख्ने हो कि या तपाईँको इन्डिङमा लेख्ने हो कि, सिधै के लेख्नु आवश्यक छ भने ब्याङ्किङ कसुरको मुद्दामा पीडित पक्षले अदालत जानु पर्दैन, पीडक जाने हो अदालत। पीडित पक्ष राज्य कहाँ जाने हो, राज्यको कामै के हो त? यदि तपाईँको मैले सभापतिज्यूले मलाई चेक दिएर मैले पैसा दिनँ भने सभापतिज्यूको त अधिकार के छ भने प्रहरीमा जाने हो नि त। अब प्रहरीले त्यो मुद्दा लिँदैन, तपाईँले आफै वकिल खर्च गरेर आफै तपाईँको लयरलाई पैसा दिएर काम गर्नु, राज्यको काम चाहिँ के हो? त्यो भएको हुनाले यसमा हामीले स्पष्ट एउटा पीडित पक्षको सिधै सरकारवादी मुद्दा हुने, यहाँ कुनै सिधै सरकारवादी मुद्दा हुने, भोलि तपाईँको पीडक पक्षले अन्याय भयो भन्ने कुरा थाहा पाएर उसलाई अदालत जाने बाटो खुला छोडिदिने, यो कुरा लेख्यौँ र यो 30 दिने म्याद हतकाट गऱ्यौँ भने हामीले भोलि फाइनेन्सियल रूपमा पनि देशले उँभोगतितिर लाग्छ। ठग, अपराधी, भ्रष्टाचारीहरू यसो न देखाएर खान खोज्नेहरू सबको पत्ता साफ हुन्छ यो कानुनले। होइन, यसमा आज लुपोल यदि हामीले खडा गऱ्यौँ भने अहिले जसरी देश चलेको छ यहाँभन्दा खतम हुन्छ फेरि। अहिले जानुहोस् त 18-20 हजार मुद्दा छन्, मान्छेहरू झुन्डिएर मरेको छ पैसा दिने मान्छेहरू। अदालतमा न मुद्दा चल्छ, वकिल कार्यालयमा गयो, न्यायाधीशले आदेश नल्याएर पुलिस पक्रिँदैन, अनि बिचरा त्यो पैसा दिने कि अदालतमा गएर वकिलको पैसा तिर्ने। त्यो भए हुनाले यो कानुन आज जसरी बन्दैछ यहाँ अहिले हामी समितिमा छौँ, यसलाई स्पष्ट लेख्नुपर्छ। यहाँ कुनै अपराधीलाई संरक्षण गर्ने हिसाबले कानुनका दफाहरूमा तलमाथि नगरौँ। मेरो यति हो धारणा। मैले सचिवज्यूलाई पनि यही कुरा भने हो। हस्, धन्यवाद सभापतिज्यू।
अब एउटा 3 करोडको, एउटा 4 करोडको। अब जग्गामा एसिपिआई मात्रै दियो, त्यो बिचरालाई गुड फर पेमेन्ट भन्ने थाहा थिएन होला, त्यो दिनुपर्छ भनेर, त्यो माग्नुपर्छ भनेर जग्गा पास गरिलियो। पास गरेपछि अनि त्यसको मुद्दा के अरे ऊ भनौँ न गर्दा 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 त्यो जग्गा आफ्नो कम्पनीमा प्रयोजनको लागि उसले विभिन्न कामहरू गरे अनि तँलाई पार्टनर राख्छु, उल्टै इन्जिनियरिङ उसको कन्सल्टेन्सी पनि उसले त्यही कम्पनीले लियो।
न उसले पैसा पाए आफ्नै जग्गा दिँदा दिँदा अहिले त्यो मान्छे अब भागेर अब अत्तै पत्तै लाग्दैन। त्यसपछि उसले 3-4 महिनापछि 5 महिनापछि भयो, 5 महिना भयो, त्यसपछि 6-7 महिनापछि बल्ल मुद्दा दिए। मुद्दा दिँदाखेरि मुद्दा त उसले त्यो केटोले जित्यो, जिते पनि मान्छे छैन, फरार छ, त्यसको न खातामा पैसा छ न केही छ। अनि हुँदाखेरि अहिले कतार दुबई, पहिले कतार गएको थियो अरे, त्यसपछि दुबई, अनि अहिले फेरि कतारमा छन् भनेर पत्ता लागेको छ। यो सब चिज हेर्दाखेरि त रिस उठ्छ, दण्डै दिनुपर्छ भन्ने जस्तो लाग्छ। तथापि पनि के हो भने अहिले मुल्की संहिता ऐनले मिटर ब्याज
भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले भन्ने छ। त्यसको पछि यहाँ 3मै एउटा रहेछ, यहाँ मान्य विमला सुवेदीले पेस गर्नु, अरू मान्यज्यूहरूको त्यसै त्यसै छ। त्यसपछि चाहिँ धारकले ब्याङ्कमा चेक पेस गरेको मितिले भनेर राखिदियो भने क्वालिफाई हुन्छ। त्यसपछि अब मान्यज्यूहरूले भने जस्तै अलिकति कडा बनाऊँ भन्दा चाहिँ 2 हप्ता अथवा 15 दिन दिने चाहनेले त्यसै बाई मिस्टेक भएको रहेछ भने गरिहाल्ला, नभए चाहिँ अब ब्याङ्क के अरे उसमा कारवाहीमा जाला भन्ने हिसाबले ठिकै हुन्छ होला जस्तो लाग्छ। 2 हप्ता जस्तो अथवा 15 दिन जस्तो गर्दा मन्त्रीले, पूर्व मन्त्रीले पेस गर्नुभयो हुनाले उहाँको केही तर्क छ भने
धन्यवाद, धन्यवाद,
हजार भन्ने यहाँ चाहिँ रेकर्ड आएको छ। अहिले त यो लगभग 3000 जति नै पुग्यो होला भन्ने पुग्यो होला, 30,000 नै पुग्यो होला भन्ने छ। यो अब अहिले एक त पैसा नभएर चेक दिनु नै गल्ती हो होइन, त्यति भएन अब चेक दिने बित्तिकै पैसा रहन्छ भनेर उनीहरूलाई जेल हाल्यो भने यो नेपालमा धेरै त्यस्ता जेलहरू बनाउनु पर्छ जो उहाँहरू बस्नको लागि। यो कोभिडका कारणले गर्दाखेरि चाहिँ अहिले अब मान्छेको सबैको आर्थिक पनि शिथिल छ, त्यो भएर कम्तीमा एक महिना चाहिँ अब चेक साट्न गएको एक महिना चाहिँ उहाँहरूलाई सुध्रिने समय दिनुपर्छ भन्ने मेरो कुरा हो।
धन्यवाद।
त्यसरी हेर्दा चाहिँ अरू सबैमा कार्यविधि बनाउने सामान्यतया राष्ट्र ब्याङ्कलाई नै दिइएको छ। अब ऐनहरू बनाउँदा चाहिँ राष्ट्र ब्याङ्कको ड्राफ्ट हुन्छ, मन्त्रालयले लिड गर्छ, यो सबै छ। त्यसो गर्दा यो अरूतिर स्वायत्तता दिएको छ। यो कार्यविधिमा फेरि एउटा तर्क त कानुन मन्त्रालयको हो कि यो चाहिँ अब फौजदारी सरकारवादी फौजदारी भयो हुनाले कैयौँ प्रोसिड्युरहरू सरकारले थाहा पाउनुपर्छ, समन्वय गर्नुपर्छ भन्ने एउटा लजिक त हो। तर चाहिँ राष्ट्र ब्याङ्कले कार्यविधि आफै बनाउनु पर्छ कि जस्तो मलाई लाग्छ। कि त्यसको स्वायत्ततामाथि हस्तक्षेप फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले फेरि ल राष्ट्र ब्याङ्कलाई चाहिँ सरकारले हस्तक्षेप गरे उसको कार्यविधि समेत अर्थ मन्त्रालयको परामर्शमा भन्दा त्यति धेरै नमिल्ला। बरु हो के भने त्यहाँ एउटा विश्वासकै कुरा हो। सामान्यतया राष्ट्र ब्याङ्कको गभर्नर या त्यहाँको टिम भनेको त सरकारले नै विश्वास गरेको टिम हुन्छ, त्यहाँ त आखिरी विज्ञहरू हुन्छ र यसलाई समन्वय गर्न संयोजन गर्नको लागि अर्थ सचिव नै त्यहाँ बस्ने भए हुनाले सरकारको परामर्श सरकारको मूल ट्रेनभन्दा यो बाहिर जाँदैन भन्ने नै बुझाइ हो र यसको सिक्वेन्स त्यो हो। यो कसरी पर्न आयो खासमा नपर्नु पर्ने हो कि राष्ट्र ब्याङ्क सरकारकै मातहत हुन्छ, कार्यगत स्वायत्तता हुन्छ एकातिर, अर्कोतिर चाहिँ नेपाल सरकार र अर्थ मन्त्रालयसँग उस डाइरेक्ट समन्वयमै हुन्छ। त्यहाँ चाहिँ बोर्ड मेम्बरहरू हुन्छ, विज्ञ मेम्बरहरू सरकारले नै नियुक्ति गरेका, त्यसै गरी चाहिँ स्वयं चाहिँ अर्थ सचिव नै त्यहाँ हुने हुनाले यो जरुरी पर्दैन कि भन्ने हो मेरो। त्यसो गर्दा यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड पनि देखिन्छ, स्वायत्त निकायलाई स्वायत्त नै राख्ने, तर चाहिँ अब प्रिन्सिपल्ली अब अन्डरस्टुडमा चाहिँ यो समन्वयमै काम गर्छ भन्ने नै हो अहिलेसम्म पनि र त्यसै चल्छ। कहिलेकाहीँ त मिल्दै मिल्दै नमिल्दा अब खोज्नुपर्ने हुन्छ उपायहरू जस्तो लाग्छ। त्यसो गर्दा यो नराखेरै यहाँ जानुपर्छ होला जस्तो उसमा चाहिँ यस कार्यविधि अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुनेछ। या अब यो पनि नपर्न सक्छ, किन कार्यविधिहरू त स्वतः आफै बनाइराखेको हुन्छ। कार्यविधि सम्बन्धी अधिकार त उसैलाई होला नि त, अरू सबै यो सम्बन्धी भनेपछि त्यो नेपाल राष्ट्र ब्याङ्कलाई नै दिँदा हुन्छ होला स्वायत्तता। म पनि आफै अर्थमन्त्री भए हुनाले अर्थको अलिकति जानकारी होस् भन्ने त हो, तर त्यहाँ अब सचिव नै त्यहाँ हुँदा चाहिँ थाहा पाइराखेको छ। अब सचिवले थाहा नदिएपछि, सचिवले समन्वय नगरेपछि त अब के लागेर त्यो त अलग विषय हो। अथवा कहिलेकाहीँ त्यहाँको चाहिँ राष्ट्र ब्याङ्क टिम नै समन्वयमा नआएपछि त्यो अलग केस हो। तर सामान्यतया एउटा नीतिगत समन्वयमा बसिरहेको हुन्छ राष्ट्र ब्याङ्क भन्ने एउटा अनुष्टुपको विषय हो। यो यसरी राखिराख्दा अलि बढी कन्ट्राडिक्सन जस्तो, अलि अविश्वासहरू जस्तो, स्वायत्तता कम गरिदिए जस्तो देखिन्छ कि जस्तो लाग्छ। अब तै पनि भन्नुहोस् मान्यज्यूहरूले।
अझै अलिकति थोरै दिन 15 दिन हुनसक्छ, तर दिन चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। चाहिँ राखेको एउटा कुनै उही लजिक मिलाएर पनि राखेको ठिक हो। कारवाही चाहिँ कारवाही गर्नै पर्ने र मान्य ज्ञान शाहीजीले भने जस्तो यो सरकारवादी मुद्दा नै बन्नुपर्छ। किन ठगी उही ठग्यो, उही पीडित भएको छ के, उही धाको धाई। मैले त्यही हेर्छु परेसान, त्यो 2 वर्षदेखि त्यो केटा घुमिरहेछ त्यो इन्जिनियर। अनि यति छ सानो सानो एमाउन्टको त कति छ कति छ, मेरै आफ्नो परिवारको मान्छेहरूलाई 6-7 वटा चेक त्यस्तै गराएको छ, कोही आफ्नै पार्टीको सदस्यहरूले पनि गरेको छ, कोही कोहीले पनि गरेको छ। अब यो सब कुराहरू भन्नुभन्दा यस्तो छ, कानुन चाहिँ कडा हुनुपर्छ, सरकारवादी हुनु। Thank you.
अब व्याख्या त हामीले जसरी पनि गर्न सक्छौँ, यसको पक्षमा पनि हामी धेरै व्याख्या गर्न सक्छौँ, यसलाई निकालेर हुने कुरामा पनि हामी धेरै व्याख्या गर्न सक्छौँ। तर त्यो व्याख्यामा जानुभन्दा यो कुरा राख्दाखेरि दुईटाको बिचमा समन्वय गर्ने कुरालाई नै यसले झल्काउँछ भन्ने कुरा मलाई लागेको हुनाले मेरो चाहिँ, म फेरि 2 बजे अर्को एउटा मिटिङमा जानुपर्ने हुनाले मेरो राय चाहिँ यो समन्वय राख्दाखेरि नै यसले व्यवहारमा सन्तुलन ल्याउँछ भन्ने मेरो चाहिँ बुझाइ छ। धन्यवाद।
होइन, यो जस्तो यो 3 को दफामा एउटा थप्दा पनि हुन्छ कि यो 30 दिन जुनसुकै माध्यमबाट सूचना दिनेमा यो मुद्दा चाहिँ पूर्ण सरकारवादी बनाउनु पर्यो। सरकारले जाने बित्तिकै कारवाही गर्छ। अब भोलि त्यो पीडित पक्षले जो मान्छेले जसले अपराध गरेको छ त्यसले मैले गरेको होइन भन्ने कुरा उसलाई अदालत जाने बाटो खुला छ, उसैले पैसा खर्च गर्छ, उसैले वकिलको फी तिर्छ, यता पीडित पक्षलाई साँच्चै न्याय हुन्छ भनेर त्यो यो चाहिँ कहाँ लेख्ने हो? यो सचिवजी यहीँ हुनुहुन्छ।
यो अर्को धारामा गर्न सकिन्छ।
यो एउटा धारामा चाहिँ यो
यसमा चाहिँ यो 30 दिनको चाहिँ त्यो ब्याङ्किङ प्रणाली र उसँगै बिचमा रह्यो के यसमा परेन।
30 दिनमा त यसो 15 दिन गरे पनि 30 दिन गरे पनि 20 दिन गरे पनि
यो त्यो यहाँले भने मान्यजीले भने चाहिँ अर्को ठाउँमा संशोधन गर्न सकिन्छ, अर्को धारामा गर्छ।
मैले यो विषयमा स्पष्ट पारिदिनुको लागि उहाँले भने जस्तो सरकारवादी यो
पुनः पुनः सरकारवादी हुन्छ कि हुँदैन, मैले यही खोज्न खोजिरहेको।
हुन्छ कि हुँदैन भन्ने कुरामा स्पष्ट गरिदिनुको लागि सचिवज्यूलाई मैले समय उपलब्ध गराएँ।
यो त तलमाथि जति दिन राखे पनि केही भएन।
ल, धन्यवाद। अब हामीले धेरै छलफल गरौँ, यसलाई फाइनल गरौँ। अब म विधेयकको दफा 4 मा यो धेरै चाहिने यस्तो यो हाम्रो संशोधन चाहिँ यो दफा 4 अन्तर्गतै पर्या हुनाले यसमा हामी धेरै समय यसमा हामीले चाहिँ खर्चिनु पर्ने जरुरी छ र धेरै कुरामा स्पष्ट पनि भइयो। ज्ञानमानजीले भने जस्तो यो कता जाने भन्दा सरकारवादी नै हुने भन्ने स्पष्ट उहाँले गरिदिनु पनि भयो। म सचिव सहसचिवलाई धन्यवाद दिँदै अब म विधेयकको दफा 4 मा प्रस्तावित मूल ऐनको दफा 3 क को उपदफा 4 वाचन गर्न समिति सचिवलाई समय दिन्छु।
दोषी छैन भने, जुनसुकै पक्षको दोषी छैन भने अहिले प्रायः जसो त्यो जालसाजी गरेर दोषी ठहराउँछ। दोषी छैन, निअपराधी छ, निर्दोष छ भने राज्यले अझ फेरि कुन उसको फेरि सम्बन्धित निकायहरू हुन्, राज्य स्वयं मन्त्री, माननीय अथवा त्यो कर्मचारी कुन उसको हो, त्यो आफैले त्यो पीडकको अगाडि उभिएर माफी माग्ने कानुन बनाउनु पर्छ। त्यो नबनाउँदासम्म जनताको उचित सम्बोधन हुने रहेनछ। अब त यहाँ ठिक छैन हो। त्यस्तो भइसकेपछि अनि मान्छे यस्तो आउँछ कि पाइपलाइनमा आउँछ, हरेक कामहरू सरासर पाइप जस्तो पानी जान्छ पाइप, नत्र भने धेरै गाह्रो छ। हो, मेरो थप्न खोजेको यही हो।
मलाई के लाग्छ भने यो चेक दिने सवालमा चेक दिनु अगाडि पनि अब धेरै प्रयास गर्यो होला चेक लिनै पनि होइन, त्यसपछि चेक दिने तहमा पुग्यो होइन, चेक दिएर पनि फेरि त्यहाँ सफिसियन्ट एमाउन्ट जति मौजाद हुनुपर्ने ब्याङ्कमा रहेन। त्यो हुनाले यो विषयलाई अझ चुस्त दुरुस्त पारेर यो ऐन आउनुपर्छ भन्ने आशयले नै यो आएको हो। यसमा मूल विषय जो जसले त्यो रकम प्राप्त गर्नुपर्ने हो उसले प्राप्त गर्ने कुरा चाहिँ सुनिश्चित गर्नु, त्यसलाई सघाउनु नै राज्यको पनि हामी सबै कर्तव्य हो, ब्याङ्किङ सिस्टमको पनि कर्तव्य हो। त्यस हुनाले पहिला नै उसले कति समय त यसै त्यो चेक दिनलाई बिहोरिहाल्यो, त्यसपछिको एक महिना भनेको त्यो ठुलो समय होइन।
तर अघि हाम्रो माननीय भने जस्तै त्यो चेक डिपोजिट भएको ब्याङ्कमा डिपोजिट भएको मितिले एक महिना भनौँ, एक महिना भने त्यस अर्थमा है त्यसको चाहिँ प्राप्त गर्नलाई कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ दियोस् यसले भन्ने नै कुरा हुन्छ के। त्यो गइहाल्यो, मैले दिइहालेँ, कसरी प्राप्त गरौँ त्यो भन्ने नै ठुलो कुरो हुन्छ। त्यसकारण 30 दिनभित्र उसले चाहिँ फरफार गर्छ भने त्यो खुसी नै हुन्छ। अब त्यसपछिको त झन् छँदैछ, गरेन भने फेरि कहाँ पुग्ने, अब फेरि त्यो जरिवाना सहित दिँदाखेरि पनि अब दिन्छ दिँदैन, त्यसपछि दिएन भने के गर्ने, ल जेलै राख्ने कुरा गरौँला एक महिना, र जेल बस्नु त आयो। त्यसबाट चाहिँ फेरि चाहिँ त्यो चाहिँ कसरी असुल उपर गर्ने भन्ने कुरा चाहिँ एकदम ठुलो कुरो हो। त्यसमा अलिकति हामीले चाहिँ कसरी त्यो असुल उपर गर्न सक्ने पनि परिस्थिति निर्माण गर्ने, घर घर जानाबाटै राज्यले त्यहाँ सघाउ पुर्याउनु पर्ने हो कि भन्ने कुरा गरौँ। यो एक महिना चाहिँ मलाई लाग्छ त्यो ठुलो समय होइन त्यस अर्थमा। तर डिपोजिट गरेको मितिबाट भनेर भन्नु प्रमाणित गर्ने कुरो त ब्याङ्कले यहाँ छैन भनेर लेखेर दिने भन्ने कुरो छँदैछ भन्ने मलाई लाग्छ। त्यति थपेर यसलाई चाहिँ टुङ्गो लाउँदा मेरो विचारमा धेरै यसमा छलफल गरेको, सबै कोणबाट छलफल गरेको हिसाबले पनि मलाई त्यस्तो लाग्छ।
त्यो पहिलो दिन मानिसकेपछि अब हामीले के गरौँ भने यो अब अप्ठ्यारो, अब चेक लिने चेक दिने पैसा नहुने, त्यो त चेक अनादरको कुरा हुने नै भयो। तर पनि चेकलाई स्ट्रङ बनाउनको लागि र दोस्रो व्यावहारिक रूपमै सल्टाउनको लागि जो पीडित हो उसले पैसा अन टाइममा नपाए पनि केही दिनपछि पाउने गरी हामीले टाइम व्यवस्थापन चाहिँ गर्नुपर्छ। तुरुन्तै कारवाहीमा अथवा अरू अरू पनिसमेन्ट गर्ने भन्दा पनि कम्तीमा 30 दिनलाई 15 दिनमा ल्याउँ। 15 दिनभित्र पनि यदि गर्न सक्ने मान्छे हो भने कुनै न कुनै तरिकाले मेला त्यो मिलापत्र त हुनसक्छ। त्यसैले 30 दिनलाई 15 दिन गरौँ। अब यसो साइन्टिफिक रिजन अब के होला कसो होला होइन एउटा। र दोस्रो कुरा, जुन दिन ब्याङ्कमा चेक लिएर जान्छ त्यसलाई पहिलो दिन मानेर अगाडि बढौँ, यति भए पुग्छ भन्ने लाग्छ मलाई।
अन्तर समन्वयले पनि धेरै कुरामा जटिलता आएको छ र समन्वय नहुँदाखेरि पनि धेरै कुरामा जटिलता आएको छ। राष्ट्र ब्याङ्क आफैमा नेपाल सरकारको आर्थिक सल्लाहकार हो र अर्थ मन्त्रालय मुलुकको पुरा अर्थतन्त्रको जिम्मा लिने मन्त्रालय हो। त्यसैले यो दुईटाको बिचमा समन्वय भएर अगाडि बढ्दाखेरि यो उचितै हुन्छ र यसमा धेरै छलफल गरेर अरू थप यसमा चाहिँ के भनौँ न एक्जेटिभ भन्छ नि, के एक्जेटिभ के अरे यो अरू धारा उपधारा दफा क्लियर गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। यसले समन्वय गर्दाखेरि अहिलेको जटिल अर्थतन्त्रलाई सरकारको पनि ध्यान जाने, राष्ट्र ब्याङ्कको पनि समन्वय हुने यो कुरा चाहिँ स्वाभाविक हो जस्तो मलाई लाग्छ।
सहसचिवलाई मैले भनेको थिएँ पनि त्यो कुरा, उहाँले किन के कारणले भन्नुभएको भन्ने भनियो। मैले त उहाँलाई मेसेज गरेर पनि भने किन भन्नुभएको, हामीलाई चाहियो नि तपाईँले भनेको कुरा त पनि भने, तर खास उत्तर आएन। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्क मात्रै राख्दा उपयुक्त होला भन्ने लाग्छ।
मैले चाहिँ यसमा चाहिँ मेरो चाहिँ अब यो निर्णय त गर्नुपर्ने हुन्छ। मैले धारणा चाहिँ के राखेँ भने 30 दिन भने पनि कहिलेदेखि 30 दिन त्यसको स्पष्ट छैन एउटा। त्यस कारणले कुन दिनदेखि 30 दिन भन्ने कुरालाई एउटा निश्चित गरेर चाहिँ 30 दिनको क्लियर गरौँ र 30 दिनलाई घटाउन सकिन्छ भने मान्यज्यूहरूलाई मैले फेरि पनि समय दिन्छु। 30 दिनलाई 20 दिन गर्ने कि 15 दिन गर्ने कि त्यो गर्ने हो भने त्यसमा पनि हामी चाहिँ छलफल गरेर निर्णय गर्न सक्छौँ। मान्यज्यूहरूलाई मैले आफ्नो भनाइराख्न समय दिन्छु।
ऐनको संशोधन विधेयकमा हामीले मूलत ब्याङ्क भनौँ नेपाल राष्ट्र ब्याङ्क बमोजिमबाट अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनबाट बमोजिम स्थापित क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गका ब्याङ्कलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भनेर परिभाषित गरेको पहिले नै मूल ऐनमै व्यवस्था त्यो छँदैछ होइन। र पहिले चाहिँ सहकारी संस्थाहरूलाई पनि यहाँ चाहिँ अलिकति परिभाषित गरेर गएको थियो। अहिले चाहिँ यो सहकारी संस्थाहरूलाई चाहिँ हामीले यसमा इन्क्लुड नगर्ने भन्ने हिसाबले चाहिँ प्रस्तावित गरेका छौँ। सहकारी संस्था अथवा बचत तथा सहकारी संस्था भनेका छुट्टै हुन् ती, तर सहकारी ब्याङ्क भनेको छुट्टै हो।
त्यसलाई चाहिँ त्यो फरक चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। सहकारी ब्याङ्क भनेको सहकारी ऐनको दफा 12 बमोजिम सहकारी संस्था र सहकारी सङ्घहरू मिलेर नेपाल राष्ट्र बैङ्कको अनुमति लिएको ब्याङ्क चाहिँ सहकारी ब्याङ्क हुने भनेर चाहिँ व्यवस्था छ सहकारी ऐनमा। त्यो बमोजिमको ब्याङ्कलाई, सहकारी ब्याङ्कलाई चाहिँ यो चाहिँ ऐनको यो विधेयकको डालोमा हाल्ने र चाहिँ जुन बचत तथा ऋण सहकारी संस्थाहरू हुन् जसले पनि बचत र निक्षेपको केही कारोबार सहकारी ऐन बमोजिम गर्छन्, ती संस्थाहरूको नियमन चाहिँ सहकारी ऐन बमोजिम भइरहेको र त्यसमा अब थप कसरी परिष्कृत गर्ने भनेर त्यसको कानुनी अब सेकेन्ड टायर इन्स्टिट्युसनसम्मका कुराहरू पनि भइरहेकोले गर्दा अहिले चाहिँ हामीले ब्याङ्कसम्मको कुरालाई मात्रै यसमा ल्याउँ भन्ने हिसाबले यो विधेयकमा प्रस्ताव गरिएको छ। र यहाँ जुन संशोधनकर्ता मान्यज्यूहरूले राखेको विषयमा चाहिँ यो हामीले यसलाई ब्याङ्क खाता भनेका छौँ, अलिकति परिभाषामा चाहिँ हामीले मिलाउनु पर्ने चाहिँ हामीले पनि महसुस गरेका छौँ। अब ब्याङ्कको परिभाषामै क ख ग घ वर्ग र सहकारी ब्याङ्क पनि सम्झाउनुपर्छ भनेर जाने अथवा चाहिँ ठाउँ ठाउँमा ब्याङ्क, वित्तीय संस्था र सहकारी ब्याङ्क भन्दै जाने भन्ने सन्दर्भमा चाहिँ त्यो एउटा युनिफर्मिटी चाहिँ बनाउनु पर्ने हामीले पनि आवश्यकता देखेका छौँ।
तपाईँले किन यसरी चाहिँ चेक दिनु भएको छ यतिको भन्ने जानकारी दिलाउने काम त्यही बैङ्क तथा वित्तीय संस्थाको हो। त्यसकारण अब उसलाई अब चेक दिने बित्तिकै उसलाई जानकारी नै नदिइकन एकैचोटि चाहिँ क्यान्सल गराउँदा अथवा बाउन्स गराउँदाखेरि त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ। कोही परिबन्धमा भएर अथवा बाध्यतावश उसको कारोबारको कारणले ब्याक डेटमा क्रेडिट चेकहरू दिइरहेको हुन्छ कि अलिकति लम्बेर, अनि त्यसो हुँदाखेरि हामी त अब कानुन बनाउने हिसाबले जाँदाखेरि सबैको तहबाट चाहिँ यसलाई चाहिँ सहजता भन्दा पनि त्यो पनि अब बाउन्स हुनु भनेको एक खाले पनिसमेन्ट नै हो, सजाय नै हो। त्यसो हुँदाखेरि त्यो सजाय सँगसँगै उसको आफ्नो क्लाइन्ट भएको हुनाले उसले चाहिँ जानकारी पाउनुपर्छ त्यो बैङ्क तथा वित्तीय संस्थाबाटै, तपाईँ खातामा पैसा छैन तर तपाईँको यस्तो चेक आएको हुन्छ। धन्यवाद।
मैले एउटा कुरा राखौँ भन्ने कुरा त ठिकै छ, तर त्यो 30 दिन कहाँबाट गणना हुने भन्ने कुरा चाहिँ ठोस गर्नुपर्छ होला। उसलाई सूचना दिएको भन्ने कि होइन, त्यो चाहिँ त्यो अलिक ठोस गरिदिनुपर्छ। चेक काटेकोले दिने कि या ब्याङ्कले खबर गरेको दिनलाई मात्र मान्ने कि कसलाई मान्ने भन्ने कुरा चाहिँ हुनु पर्यो, नत्र फेरि त्यो चाहिँ समस्या बन्न सक्छ होला भन्ने लाग्छ। अब यो चाहिँ जानकारी दिने, पैसा हाल भन्ने, किनभने उठाउने मुख्य कुरा हो, कारबाहीतिर जाने भन्दा पनि ऊबाट चाहिँ मतलब चाहिँ लगेको ऋण उठाउने कुरा चाहिँ मुख्य भएको हुनाले उठाउन चाहिँ यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
सभापतिज्यू, यो वा र र भन्ने शब्द अघि जसरी हामीले हटायौँ सुरुमा, यसले कानुनलाई के गर्छ भने कानुनका कतिवटा हात भन्ने छ नि, यो घुमेफेरी रुम्जाटार भने जस्तै यो ठ्याक्कै त्यही हो। यो चेक भनेको त के हो भने हामीले त संस्थाबाट मान्यता प्राप्त भइसकेपछि, त्यही भएर म अरू माननीयज्यूलाई पनि भन्छु, यो सामान्य कुरा होइन। यो भोलि आउने आर्थिक रूपमा भोलि नेपालको एउटा भविष्यको कुरा छ। आज कतिपय व्यापारीहरूले पैसा दिन्छ, सामान दिन्छ, चेक दिन्छ, चेक लगाएर जाऊ, पुलिस कहाँ जाऊ, बा भन्या मान्ने खालको प्रहरी छ भने बिचरा मुद्दा चलाउ समाउँछ, छैन भने अनादरमा हाल्छ, अदालत जाऊ, अदालतबाट ल्याऊ, बिचरा त्यो पैसा उठाउँदाखेरि उसको जीवन नै बर्बाद हुन्छ। यसमा हामीले अहिले कानुन बनाउँदाखेरि स्पष्ट कुरा यो दफा 3 को, यो हाम्रो 4 को उपदफा 3 मा जो कुरा स्पष्ट छ, यो 30 दिने हदम्यादहरू हुनु हुँदैन। चेक कसैले अनादर गर्यो, कसैले तपाईँको ब्याङ्कमा पैसा नभएको चेक दियो भने सिधै तपाईँको त्यो क्यान्सल हुने, सिधै तपाईँको मुद्दा चल्ने। यहाँ तपाईँको 30 दिनको म्याद, 6 महिनाको म्याद, यसले के हुन्छ भने हामीले कानुन बनाउँदाखेरि मैले अघि पनि भने अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन। अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो। त्यो भावनाले यसमा चाहिँ 30 दिने म्याद नराखौँ, सिधै कारबाही गर्ने कुरा गरौँ।
धन्यवाद। मान्य जुली कुमारी।
हस्, धन्यवाद। मेरो प्रस्ताव यही छ।
अब म राष्ट्र बैङ्कको उसमा गभर्नर साहबको ब्रिफिङमा अस्ति रहेन, त्यसै गरी अब महाधिवक्ताको पनि बसिएन। त्यसो भए अहिले चाहिँ सरकारका प्रतिनिधि साथीहरूले अलि स्पष्ट रूपले त्यसका ट्रेनहरू कस्ता छन्, ट्रेनहरू किन ल्यायो, यो त कारण यस्ता अपराधहरू भयो, अहिलेका हाम्रो कानुन किन पर्याप्त भएन भन्ने कुराको बेसमा आएको छ। त्यसरी हेर्दा चाहिँ यो धेरैभन्दा धेरै मान्छेहरूलाई यसमा चाहिँ सकेसम्म एउटा विश्वासको वातावरणमा काम गरून्, कानुनी रूपले काम गरून् भन्ने नै एउटा भयो। दोस्रो कुरा कैयौँ कुरा जस्तै यहाँ चाहिँ यो हामी एउटा मात्रै उपदफामा छलफल गर्दैछौँ, अरू दफालाई सिक्वेन्समा हेर्दा जस्तै यो उसलाई चाहिँ यो फ्रड हो भनेर चाहिँ सूचना दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ।
भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ। पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बटाइदिइसकेपछि उसले फिर्ता लिन्छ, यति हो जम्मा। कि फेरि गएर हामी दुवै पक्ष यो रहेनछ, तपाईँ पैसा राख्नुहोस्, म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोचमा छ पहिलो। अब तेस्रोमा जाँदा कस्तो हुन्छ भने यदि चाहिँ यो चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्छ, यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यसपछि पनि लिबरल एप्रोच के भयो भने दर्ता गर्यो भने पनि कमसेकम अघि भगवती मान्यज्यूले भन्नुभएको जस्तै कुनै कारणवश पैसा छ भनेर काट्यो, भएन पुगेन, या पैसा चेक दिनासम्म पैसा थियो, पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर भयो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा कहीँ न कहीँ चाहिँ एकपटक चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध हो भने दुनियाँ मान्छेलाई पकड्ने, थुन्ने, कानुनी प्रोसेस गर्ने, जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरू बिचमा कारोबार मिलाउनु सहज होस्, कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै अप्रोच हुनुपर्छ होला हामीले सायद। त्यसरी हेर्दा चाहिँ यो सिक्वेन्समै देखिन्छ। पहिलो चेक धारकले आउँछ छैन भनेपछि फिर्ता लिएर जान्छ, उपयुक्त ढङ्गले फेरि उनले मिलाउँछन् या पैसा लिएर फेरि आउँछन्। दोस्रोमा यदि त्यसो भएन, म त होइन यसलाई चाहिँ फ्रड हो भनेर अनादर गरेको भनेर प्रमाणित गराउँछु भन्यो भने त्यसमा दर्ता गर्छ र सम्बन्धित व्यक्ति चेक दिनेलाई पनि थाहा दिन्छ। त्यसो भएर यहाँ अर्को आएर के भन्यो भने यदि त्यसो 30 दिनको टाइम दियो र सम्बन्धित थाहा दियो भने कुनै पनि बेला चेक फिर्ता लिएर पैसा दिन पाउँछ भन्यो यहाँ चाहिँ। अनि यसरी अझ फेरि केस तल अर्कोमा जाँदा केस गयो, ल 30 दिनमा गएर केसमा गयो भन्दा केसमा जाँदा पनि केस चल्दा चल्दै प्रहरीमा अनुसन्धान हुँदा मिले पनि मिल्न पाउने, अदालतमा मुद्दा चल्दा चल्दै मिल्न पाउने भन्दा यो आर्थिक कारोबारलाई सकेसम्म मेलमिलाप गरेर जाओस् भन्ने अप्रोचमा देखिन्छ यो। सायद यो ठिकै छ होला यो अप्रोच। हामी नत्र त ठ्याक्कै छिसिक्क भयो, अदालतमा ल्याइदियो अनि गयो, अब न पाउनेले पैसा पाउँछ त पैसा दिन्छु ऋण दान गरेर भने पनि पैसा पनि लिन पाएन, अदालती कारोबारमा गयो, अदालत जे भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा सकेसम्म यो लिबरल अप्रोचै ठिक छ। तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूहरूको अब यो त चाहिँ आजीवन थुनौँ भने चाहिँ अब मेरो त्यति आजीवन त होइन, तर कमसेकम अलिक कडा गरेर जाउँ भन्छ। तर यो लिबरल हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ, त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यसो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ, दुवै पक्षलाई मेलमिलाप गर्ने ठाउँ राखेनौँ। पछिल्लो हाम्रो कानुन एकदम कडा, तर त्यसलाई परिपालना एकदम घटेर गएको छ। त्यसैले हामीले सायद कानुन बनाउँदा लिबरल अप्रोचबाटै धेरैभन्दा धेरै कार्यान्वयन योग्य कानुन, तर फेरि खास खास ठाउँ हुन्छ नि त्यो फौजदारी रूपले एकदम गम्भीर प्रकारमा चाहिँ कहीँ कम्प्रोमाइज नगर्ने, तर चाहिँ आर्थिक खालका यस्ता खालका सामाजिक खालका कुरोलाई धेरैभन्दा धेरै चाहिँ लिबरल अप्रोचबाट आपसमा मिलुन्, मिलाएर जाउन् भनेरै जाने हुन्छ होला जस्तो लाग्छ मेरो आफ्नो अप्रोच हेर्दा। अब त्यही पनि कानुनतिरका विज्ञ साथीहरूले के आवश्यकता ल्याउनु हो, कस्तो अप्रोच गर्दा हुन्छ, त्यहाँ अहिले जति छ कानुन मौदा कानुनले किन भएन र यो ल्याइयो भन्ने नै होला चाहिँ। अहिले एकचोटि सबै दफाको उपदफाको चर्चा हो भने सिक्वेन्स मिल्छ होला। धन्यवाद।
30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसँग सूचना दिने, सूचना नै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्जमा पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भएको हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन, 20 दिन, 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने। त्यसमा कुनै प्रमाण गरेर खातामा पैसा जम्मा गरेर भने चिठी चिठी केही पनि काट्न नपाउने, त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ।
मैले सभापतिज्यू,
हस्, धन्यवाद सभापतिज्यू। परिभाषाभित्रै राख्नुपर्छ।
तल थप्नुभन्दा पनि परिभाषामा राख्यो भनेपछि के हुन्छ भने परिभाषामै आइदियो भने भोलि ब्याङ्कलाई ब्याङ्किङ कसुर जे मुद्दाहरूलाई चल्छ सहकारीबाट पनि अपचलन गर्नलाई त्यही मुद्दा चल्छ के अरे। अनि त्यो भए हुनाले यो जुन सहकारी ब्याङ्क छ, कि त सहकारी ब्याङ्क चाहिँ अब इजाजत पत्र घ अनुसार दर्ता हुने हो, त्यो छ भनेपछि त अब यो परेन। अब त्यो यदि होइन भने त परिभाषामा सहकारी सङ्घ संस्था भन्नाले सहकारी ऐन 48 यो सङ्घ संस्थाको कुरा भयो। ब्याङ्किङबाट ब्याङ्किङ कारोबार स्वीकृति प्राप्त गरेको सहकारी सङ्घ संस्था सङ्घ सम्झाउनु पर्नेछ भन्दा पनि सहकारी ब्याङ्क छ, सहकारीको पनि सहकारी ब्याङ्क छ। त्यसलाई चाहिँ परिभाषामा राख्ने बित्तिकै होइन, सहकारी ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्कै परिभाषामा राख्नुभयो भने यो भोलि काम कारबाही गर्दाखेरि पनि अब जुन तपाईँको हामीले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कहरूबाट अर्थात् तपाईँको अरू ब्याङ्कबाट जुन कारोबारमा मुद्दा चल्छ त्यसैमा पनि त्यो मुद्दा पनि लेभिड हुन्छ र अनि सजिलो हुन्छ, अपराधीहरू उम्किन पाउँदैन। त्यो परिभाषामै राख्नुपर्छ जस्तो लाग्छ मलाई, माथि परिभाषामा, किनभने तल त्यो डेफिनेसनभन्दा माथि परिभाषामा राख्यो भने सधैँ सबैका लागि त्यही भइगयो नि त, परिभाषाभित्र आयो भने।
मुखमा छौँ। आजको दिन 19 गते राखौँ भनेको थियौँ, 20 गते भएछ। अरू कुराको दफामा त त्यति सुन्न पाइनँ, तर यो चाहिँ 3 को दफा 3 बमोजिम जुन चेक सम्बन्धमा अनादर सम्बन्धमा छ, यसलाई मान्यज्यूहरूले भन्नुभयो जस्तै सिधै सिधै चाहिँ पीडित व्यक्तिले त्यो चेक दिएर ठग्ने व्यक्तिलाई यो 30 दिन म्याद होइन, म त अझ पनि मुद्दाभन्दा पनि सिधै कारबाहीमा जानु पर्यो। किनभने मुद्दामा जाँदा पनि 4 वर्ष 5 वर्ष लामो प्रक्रियाबाट जटिल समस्या भएको छ। त्यो 4-5 वर्षमा त जुन मान्छेले पैसा लिनुपर्ने त्यसको कहाँ पुग्छ? वकिल राख्नु पर्यो, त्यसलाई दिनु पर्यो, न्यायाधीश होइन के भन्छन्, कतिचोटि मुद्दा सार्छन्, यो धेरै चाहिँ झन्झटिलो भएको भएर यो 30 दिन पनि समय दिनु हुँदैन। यो जुनसुकै माध्यमबाट सूचना भनेको छ, के हो जुनसुकै माध्यम भनेको क्लियर पनि भएन कि यहाँ भगवती मान्यज्यू भने जस्तै ब्याङ्कले पो भन्नु पर्यो त, पहिलोचोटि नै जाँदाखेरि ब्याङ्कले भन्नु पर्यो तपाईँको खातामा पैसा छैन भन्ने भन्नु पर्यो। कि त खाता के अरे चेक लिनेले पहिले नै चेक लिनुभन्दा अगाडि चाहिँ उसले ब्याङ्कबाट सूचना पाउनु पर्यो, नत्र यो एकदमै धेरै नै अनादर चाहिँ यो चेक भएको छ। चेकलाई बलियो बनाउनु पर्छ भनेर मैले पहिलो दिन पनि सायद हाम्रो माननीय अर्थमन्त्रीज्यू आउनुभएको बेला पनि मैले भनेको थिएँ कि चेकलाई बलियो बनाउनु पर्छ, नत्र चेकको कुनै पनि यो यसरी यो जुन अहिलेको तरिकाले गर्यो भने यो कुनै पनि भ्यालुएबल हुँदैन। त्यसले गरेर चेकलाई बलियो बनाऊ। चेकमा पैसा त्यो साट्ने दिनमै नहुने बित्तिकै अझ पनि मैले भने मुद्दाको प्रक्रिया राखे पनि पहिलो चरणमा चाहिँ उसको पैसा तत्कालै उठ्ने गरी गर्नुपर्छ, नत्र मुद्दामा जाँदा पनि धेरै झन्झटिलो छ। अहिले चाहिँ उसको मैले अस्ति चाहिँ के महान्यायाधिवक्ताले भन्नुभयो नि मिलाउने पनि छन्, तर मिलाउनलाई त दुई पक्ष नआएसम्म त मिल्दैन, त्यो ढाँटेको मान्छे त आउँदै आउँदैन नि। त्यसले गर्दा यसलाई कडा भनौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्य।
अब यो चाहिँ छ नि, यो तत्काल जानकारी गरी वित्तीय संस्थाले तत्काल जानकारी गर्ने, तत्काल उसले जानकारी गर्छ नि छ कि छैन भन्ने कुरा त त्यो कहाँबाट चाहिँ क्लियर गराउँदाखेरिमा त्यसो अरू कुरा कानुन बमोजिम हुन्छ या यो उसलाई छिटो दण्ड हुनु पऱ्यो क्या, त्यो उसले छुट पाउने, स्किप हुने, यो छ वा तोके बमोजिम यस्ता कुरा यो खेल्न पाउने भाषा चाहिँ नि लेख्न भएन कि यो खेल्न पाउने कुरा लेखेर त्यसपछि ऊ चाहिँ स्किप हुने, ऊ चाहिँ पाउने, लामो समयसम्म चाहिँ त्यो न्याय नपाउने जुन प्रणाली छ त्यसैले आशंका भएर यत्रो कुरा गर्नु परेको। यसलाई अब गर्दाखेरिमा त के गर्दा क्लियर हुन्छ, त्यसलाई गर्दाखेरि राम्रो हुन्छ भन्ने मात्रै हो।
धन्यवाद मान्य वर्षमान पुन।
सभापतिज्यू, अब मान्य सदस्य।
राखेर गर्नेहरूको लागि त यो सूचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारबाही अनि ठिक हुन्छ। त्यति मात्र होइन, यो स्वदेशी या विदेशी जुनसुकै नागरिक एउटै हुन्छ कि अझै पनि त्यो पनि म आफै अनभिज्ञ नै छु। विदेशीले त्यस्तो गर्छ भने यो ब्याङ्किङ कारोबार, त्यो डिजिटल कारोबार यिनीहरूबाट गर्छ भने पछि त झन् यो अहिले देखेको डिजिटलभन्दा अर्को नाम गरे डिजिटल आउला। त्यो समेत उल्लेख गरेर यतिसम्म गर्नुपर्छ कि त्यो अपराध ठहराएर हदैसम्मको सर्वस्वसहित आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हामी सक्दैनौँ। गर्नु त गर्छ, यो व्यवहारिक रूपमा त मान्छेको थाहा हुँदैन। 10-20 दिन चाहिएला, त्यो ठिक थियो।
अपराध नै नियन्त्रण गर्नको लागि त ठोस गरेर नजाँदासम्म कडाभन्दा कडा कारवाही कानुन नबन्दासम्म हुँदैन। जस्तै न्यायालयकै पनि ऊ गर्नु पर्यो भने उदाहरणको लागि है, यहाँ विषय अन्तर गए पनि स्वतः लोकसेवाबाट जुन ढङ्गले आएको र राजनीतिक नियुक्तिबाट अदालतमा न्यायाधीश गरिसकेपछि त्यसले कसरी दिन्छ भन्ने कुराहरू यी सबै भयावह छ। म त डर लाग्छ है, खतरा छ। तर पनि अब हामी एक प्रकारको हाम्रो क्षमताले हुतीबुतीले यो समितिले कतिसम्म हुन्छ राम्रै, अझै पनि थप वरिष्ठ कानुनविदहरू छ, हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबै सल्लाह गरेर एक राम्रै गरौँ जे होस्, नत्र मेरो लागि त यो एकदम कडाभन्दा कडा जानेतिर मात्रै छ मेरो सोच त। यही हो, धन्यवाद।
कहाँनिर हो जस्तो लाग्छ भन्दा चाहिँ चेक अनादर र यो ब्याङ्किङ अपराधको विषयलाई अलि डिफाइन गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भयो भने धेरै कुराहरू मिल्न जान्छन् जस्तो लाग्छ। यो चेक अनादर भनेपछि जुनसुकै सङ्घ संस्था, सहकारी या राष्ट्र ब्याङ्कले मतलब चाहिँ जारी गर्ने चेकलाई बुझाउने ढङ्गले यसको व्याख्या हुनुपर्छ। र ब्याङ्किङ कसुर भनेको ब्याङ्कसँग सम्बन्धित अब अपराध भयो, प्रोक्सी सही, प्रोक्सी चेक लगायत हैन यी चिजहरूलाई अपराधको रूपमा चाहिँ राख्नुपर्छ। त्यस पछाडि तल सङ्घ संस्थाले नि के गर्छन् त भन्दाखेरि चेकभन्दा बाहेकका अरू कसुरहरू चाहिँ उनीहरूको आफ्नो सहकारीले आफ्नो सहकारी नियमअनुसार, वित्तीय संस्थाले वित्तीय मतलब चाहिँ नियमअनुसार आफ्नो ढङ्गले राख्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ चेक अनादर भन्दाखेरि अनादरसँग सम्बन्धित अलिकति व्याख्या गर्यो भने यो होलमा मिल्न जान सक्छ भन्ने लाग्छ हैन। राष्ट्र ब्याङ्कदेखि लिएर अनि सहकारी वित्तीय संस्थाले जसले चेक चाहिँ जारी गर्छन् त्यो चेक चाहिँ अनादर कसुरभित्र, कसुर त दुइटै कसुर भए, अपराध पनि कसुर भयो, अब अनादर पनि कसुर भयो भन्दाखेरि यसो गरेर लिएर जाँदाखेरि चाहिँ यो यसलाई समेट्न सकिन्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।